मेरा साथीहरू एउटा सानो स्क्रिन अगाडि थुप्रिएका छन्। कसैलाई पनि सुत्ने मन छैन, किनभने आज रातको खेलमा त्यो एउटा मान्छेले खेल्दैछ जसलाई सायद हामी जीवनमा अन्तिम पटक वर्ल्ड कपमा देख्दैछौँ। उसको नाम सुन्दा मात्रै रौँ ठडिन्छ। तर यो भिडियोमा हामी फिफा वर्ल्ड कपको त्यो रहस्य खोल्नेछौँ जुन कुरा धेरै नेपालीहरूलाई थाहा छैन। 2026 जुन 11मा संसारको सबैभन्दा ठुलो खेल सुरु भयो, फिफा वर्ल्ड कप 2026। यो केवल एउटा फुटबल टुर्नामेन्ट मात्र होइन, यो 4 वर्षको प्रतीक्षाको अन्त्य हो। यो पटक कुरा फरक छ, पहिले भन्दा त धेरै फरक। पहिलो पटक इतिहासमा 48वटा टोलीहरू खेलिरहेका छन्, 104वटा म्याच हुनेछन् र खेल हुने ठाउँहरू पनि एउटा देशमा नभई तीन देश मिलेर यो महोत्सवको आयोजना गरेका छन्। नेपालमा त फुटबलको फेभर अर्कै स्तरमा पुगेको छ, तर यहाँ एउटा रहस्य छ, यो वर्ल्ड कप किन बाँकी सबैभन्दा स्पेसल छ त भनेर, र नेपाली फ्यानहरूलाई पनि यसले चोट दिन सक्छ। त्यो कुरा हामी एकैछिनमा बुझ्नेछौँ। नेपालमा फुटबल मन पराउने धेरै छन्। यो खेलका लागि माया, पैसा, निद्रा सबै त्याग्छन् नेपालीहरूले। फुटबल नेपालको गल्ली गल्लीमा खेलिन्छ, पहाडदेखि तराईको मैदानसम्म। फुटबल यहाँको मान्छेहरूको आत्मासँग नै जोडिएको छ र जब वर्ल्ड कप आउँछ, पुरा नेपाल नसुती त्यो म्याच हेर्न लाग्छ। तर वास्तविक कुरा अझै बाँकी छ, यो पटकको वर्ल्ड कप किन यति इमोसनसँग जोडिएको छ त भनेर। यो बुझ्न हामीले एउटा नाम लिनुपर्छ, लियोनल मेस्सी। यो नाम नेपालका गल्लीहरूमा उत्तिकै चिनिन्छन् जति अर्जेन्टिनामा। अनि क्रिस्टियानो रोनाल्डो, यो नाम सुन्दा नेपालको आधा जनसङ्ख्या उठेर आउँछन्। यो पटकको फिफा वर्ल्ड कप 2026मा यी दुवैजनाले खेलिरहेका छन्। अनि दुःखको कुरा, यो दुवैको लागि सम्भवतः अन्तिम वर्ल्ड कप हो र यस्तै अरू चर्चित खेलाडीहरू पनि यो वर्ल्ड कप पछि रिटायर हुनेवाला छन्। मेस्सीको उमेर 38 वर्ष भयो अनि रोनाल्डोको 41। अर्को वर्ल्ड कपमा यी दुवै सायद खेलेको हामी देख्न पाउँदैनौँ। यो सोच्दा मात्र यी खेलाडीका फ्यानहरूको आँखाबाट आँसु नै आउँछ होला। नेपालका फ्यानहरूलाई थाहा छ, यी दुई मान्छेहरूलाई फुटबलमा हेर्ने मौका सायद यो अन्तिम पटक नै हो र त्यसैले राति राति निद्रा मार्दै स्क्रिन अगाडि बसिरहेका छन्। तर यो त केवल सुरुवात मात्रै हो। यो वर्ल्ड कपको ढाँचा यसपटक यति फरक छ कि धेरैलाई त थाहा नै छैन। यो वर्ल्ड कपले इतिहास बदलिसकेको छ। पहिले वर्ल्ड कपमा 32वटा टोली खेल्थे, यो पटक 48। पहिले 64वटा म्याच हुन्थे, यो पटक 104। पहिले एउटा देशले होस्ट गर्थ्यो, यो पटक तीन देश मिलेर युएसए, क्यानाडा र मेक्सिकोले गर्छन्। र अर्को कुरा पनि छ जुन धेरैलाई त थाहा नै होला, नेपालमा यो वर्ल्ड कप हेर्न कति गाह्रो छ भनेर। नेपालमा नेपाली टाइम्सको हिसाबले गर्दा यो खेल हेर्न धेरै गाह्रो परिरहेको छ। युएसमा खेल हुने हुनाले धेरैजसो म्याच नेपाली समयमा राति 12:45देखि बिहान 9:45सम्म हुनेछन्। यसको मतलब नेपालका फुटबल फ्यानहरूले राति राति जागेर म्याच हेर्नुपर्छ। अनि सरकारले 3 दर्जनभन्दा बढी फ्री स्ट्रिमिङ वेबसाइटहरूलाई पनि ब्लक गरिदिएको छ। यसको मतलब जसले तिर्न सक्छ उसले हेर्न पाउँछ, जसले सक्दैन उसले बाहिर चोक चोकमा ठुलो स्क्रिन अगाडि गएर भेला भएर हेर्नुपर्छ। तर वास्तविक कुरा अझै बाँकी छ। त्यो कुरा हो, नेपाल आफू कहिले जान्छ त वर्ल्ड कपमा? यो प्रश्न धेरै नेपालीहरूले सोध्छन् र धेरै नेपालीको मनमा यति बेला चलि पनि रह्यो होला। तपाईँलाई थाहा छ नेपाल फुटबल टिम फिफा र्याङ्किङमा अहिले कहाँ छ भनेर? सुनेर सक नहुनु होला, 175 नम्बरमा। संसारमा 211वटा मात्रै फिफा मेम्बर देशहरू छन्, त्यसमा हामी 175 नम्बरमा छौँ। तर केही महिना अघि जुन 2026मा नेपालले एसियन गेम्सको मेन्स क्रिकेटमा जित्यो। क्रिकेटमा हामी उड्दैछौँ। फुटबलमा पनि त्यही अनुसारको पोटेन्सियल त छ। एन्फाले पनि पछिल्ला केही वर्षमा राम्रो काम गरेको जस्तो लाग्छ। युवा खेलाडीहरूलाई ट्रेनिङ पनि दिइरहेको छ। तर यहाँ एउटा अर्को कुरा के पनि छ भने नेपाल वर्ल्ड कपमा जान चाहिने भनेको पैसा मात्रै होइन, एउटा पुरा सिस्टम नै चाहिन्छ, ग्राउन्ड लेभलदेखि नेसनल टिमसम्मकै। तर यहाँ एउटा ठुलो कुरा के पनि आउँछ भने नेपाली फ्यानहरूले कुन टिमलाई बढी सपोर्ट गर्छन् भन्ने कुरा। सर्वेक्षणहरूले त भन्छन् ब्राजिल र अर्जेन्टिनाको फ्यान बेस नेपालमा धेरै ठुलो छ, तर पछिल्लो समयमा फ्रान्स, पोर्चुगल र स्पेनको फ्यानहरू पनि बढ्दै गइरहेका छन्। र वास्तविक कुरा अझै बाँकी छ। यो वर्ल्ड कपको सबैभन्दा ठुलो रहस्य अझै खुलेको छैन। अब हामी त्यो कुरामा आउँछौँ जुन यो भिडियोको सबैभन्दा महत्त्वपूर्ण भाग हो। यो वर्ल्ड कपमा एउटा ब्याटल छ जुन पिच बाहिर पनि चलिरहेको छ, मेसी भर्सेस रोनाल्डो। तर अब यो राइभलरीको अन्त्य हुँदैछ। अर्जेन्टिना र पोर्चुगल दुवै यो वर्ल्ड कपमा छन्। यी दुवै टोली फाइनलसम्म पुगे भने त्यो फाइनलको मतलब हुनेछ मेसी भर्सेस रोनाल्डोको अन्तिम महायुद्ध। यो सम्भावना जीवित नै छ, बाँकी त खेलबाट नै थाहा हुनेछ। अनि यहाँ एउटा दुःखद सत्य के पनि लुकेको छ भने चाहे मेसीको जित चाहे रोनाल्डोको, त्यो फाइनल सिटी बज्दा फुटबलको एउटा युग नै सकिनेछ। त्यो दिन संसारभरका फ्यानहरू जस्तै नेपाली फ्यानहरूको पनि आँखा रसाउनेछ, किनभने हामीले जानेको मेसी, रोनाल्डो र नेमारको फुटबल त्यो अब इतिहास नै हुनेछ। यो केवल एउटा गेम सकिने कुरा होइन, यो एउटा जेनेरेसनको नै विदाई हो। र नेपालले पनि ती गल्लीमा खेल्ने केटाकेटीहरू मध्ये एउटाले एक दिन नेपाललाई वर्ल्ड कपमा लैजान्छ भन्ने सपना देख्दैछ। त्यो सपना असम्भव भन्ने छैन। वास्तवमा फुटबलमा केही पनि असम्भव हुँदैन। त्यसैले यो वर्ल्ड कप हेर्नुहोस्, इन्जोय गर्नुहोस्। राति जागेर म्याच हेर्दा अफिसमा निद्रा लाग्न सक्छ, आफ्नो ख्याल राख्नुहोला। अनि अस्तिको मेस्सीको ह्याट्रिक कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला। अनि तपाईँले सपोर्ट गरेको टिमको नाम के हो त्यसलाई पनि कमेन्टमा लेख्नुहोला। र यस्तै अरू भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much.